सर्वप्रथम त म मेरो हृदयको अन्तस्करणदेखि जसले मलाई मेरी आमाको गर्भमा सृष्टि गर्नुभयो उहाँ परमेश्वरलाई म श्रेय दिँदछु। र आज यो कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू र आदरणीय जति पनि जनहरू हुनुहुन्छ, मेरा इष्टमित्र पत्रकारज्यूहरू, गायिका गायकज्यू, सम्पूर्ण मैले कतिपय नाम छुटाउन गल्ती गरेछु भने पनि मलाई क्षमा गरिदिनु होला। यहाँहरू सम्पूर्णमा मेरो हृदयको अन्तस्करणदेखि न्यानो प्यारो क्रिस्चियन अभिवादन सहित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा जय मसीह। यहाँहरू सम्पूर्णलाई थाहा भएछ, कतिजनालाई त थाहा थिएन होला कि मेरो नाम, तर आज यहाँहरूले सम्पूर्णले मेरो नाम पनि चिनिसक्नु भएको छ। त्योभन्दा पनि गहकिलो धेरैजना मेरा आदरणीय जनहरू, मेरा इष्टमित्रहरू, मेरा भाइ बहिनीहरूलाई म को हो भनेर मेरो फेसबुकबाट चिन्नु भएको थिएन। त्यो चाहिँ म फिजिकल्ली डिसेबल थिएँ, मैले भन्न चाहेको थिएन। मलाई कतिजनाले सोध्नुहुन्थ्यो, तपाईँको पुरा फोटो किन राख्नुहुन्न? मैले भन्थेँ म मोटी छु त्यसरी किन। अनि एक दिन अनि उहाँले मलाई सोध्नुहुँदा मैले यो कुरा पनि भन्थेँ, एक दिन तपाईँहरूले मेरो परिचय देख्नुहुनेछ र थाहा हुनेछ कि टिभीको स्क्रिनमा म को हो भनेर। आज साँच्चै जतिजनालाई थाहा थिएन, यहाँहरूले मेरो बारेमा जान्नुभयो र जानकारी पाउनुभयो, यसको लागि पनि धन्यवाद छ। जसरी दिपकजीले भन्नुभयो, बहिनी सुस्मिता चाहिँ होइन, उहाँले संसार त देख्नुहुन्न, तर उहाँको हृदयको आँखाले संसार देखिसक्नु भएको छ है। र उहाँलाई जतिजनामा ठाउँमा कति ठाउँमा उहाँलाई के अरे सहयोग गर्छु भनेर प्रतिबद्धता दिनुभयो, तर मुखको मात्र प्रतिबद्धता दिनुभयो। त्यसैले म भन्छु कि मञ्चमा भाषण होइन, पुलपिटमा वचन होइन, तिमीले भाषण गर्नुभन्दा अगाडि मात्र एक सेकेन्ड तिमीले सोच कि आज म के बोल्दैछु भनेर। र म जति पनि आदरणीय अगुवाजनहरूलाई पनि भन्छु, जब पुलपिटमा वचन बोल्नभन्दा अगाडि चाहिँ म मेरो जीवन र मैले के गरेको छु र यो वचन म बोल्दैछु र म जिउन सक्छु कि सक्दिनँ, त्यो प्रतिबद्धता गरेर मात्र वचन दिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। कतिजना हुनुहुन्छ साँच्चै नै वचन त पुलपिटमा बोल्नुहुन्छ, तर त्यो वचन अनुसार चाहिँ उहाँहरू जिउन सक्नुहुन्न है। र आज यो मेरो जीवनमा सबैभन्दा खुसीको कुरा हो कि मलाई, र मैले यो सोचेको पनि थिइनँ, म मेरो जन्म हङकङमा भए तापनि मेरो बाबा रिटायर भएपछि विकट ठाउँमा म हुर्केको थिएँ, जहाँ मेरी आमाले एसएलसी दिँदाखेरि मलाई डोकोमा बोकाएर पढाउनु भएको थियो र मैले उच्च शिक्षा चाहिँ मैले काठमाडौँमा पाउन सकेको थिएँ। म मेरी आमालाई आज यो मेरो पहिलो मेरो रोल मोडल म मेरी आमालाई दिन्छु, जसले मलाई यो संसारमा 9 महिना गर्भमा बोकेर मात्र संसारमा टेकाउन मात्र भएन कि यो ठाउँमा मलाई पुर्याउनको लागि मेरी आमाको सबैभन्दा ठुलो श्रेय छ। त्योभन्दा पनि ठुलो श्रेय चाहिँ परमेश्वरको योजना जे छ, साँच्चै नै मती के अरे यूहन्नाको 9:10 भनेको छ, हे प्रभु, एकजना आँखा नदेख्नेलाई भन्छ कि प्रभु येशू ख्रीष्टलाई, हे प्रभु यसले पाप गरेको थिए कि यसको बाबु आमाले पाप गरेको थियो? प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने, न त यसको बाबु र आमाले गरेको थियो, न त यसले गरेको छ, यसको जीवनमा मेरो योजना छ। साँच्चै नै म जन्मदाखेरि साँच्चै नै हजुरहरू जस्तै जन्मेको थिएँ, तर परमेश्वरको योजना थियो कि मेरो जीवनमा। त्यसैले मैले एउटा शरीरको खुट्टा त मैले गुमाउन गुमाएँ, तर पनि साँच्चै आत्माको खुट्टामा म दौडिने होइन, मलाई परमेश्वरले उड्ने बनाउनु भयो। त्यसैले त यहाँहरू सामु आज म बोल्न पाएको छु। म परमेश्वरलाई धन्यवाद दिँदछु। र जुन परमेश्वरले यो संसारमा सृष्टि गर्नभन्दा आमाको गर्भमा नै हरेक मानिसलाई एउटा योजना दिएको हुन्छ, र जुन त्यो योजना है, गड गिफ्टेड हामी भन्छौँ नि, परमेश्वरले मलाई एउटा कलम दिनुभयो अनि एउटा मसिन भरिदिनु भयो र सुन्दर एउटा कपीको पाना दिनुभयो। त्यहाँ चाहिँ अक्षरका ती बुट्टाहरू भर्नको लागि चाहिँ मलाई साँच्चै नै एउटा लेखिका बनाउनु भयो। लेख्दा लेख्दै पहिला म कविता लेख्थेँ स्कुल पढ्दा, कथा लेख्थेँ, उपन्यास लेख्थेँ, म धेरै कथामा रमाउने मान्छे हो। तर एक दिन म युकेमा हुँदा मेरो साथी सँग कुरा गर्दै थियो, उसको कहानी म सुन्दै थिएँ। अनि मैले लेख्दा लेख्दै मैले भने कि दुई मिनटमा मैले तिमीसँग बोल्दा बोल्दै एउटा कविता बन्यो। उहाँले भन्यो कि सुनाऊ त तिम्रो कविता। अनि उसले भन्यो कि तिम्रो कविता त होइन, यो त गीत बन्छ है। अनि त्यसरी नै त्यो पहिलो मेरो गीत है, जिन्दगीको यात्रा भने जसले सुमन सरगमज्यूले, उहाँ चाहिँ त्यो क्रिस्चियन गीत होइन, नन क्रिस्चियन गीत थियो, उहाँले गाउनुभयो। मेरो जीवनको पहिलो त्यो एउटा एल्बम थियो। अनि साँच्चै नै मेरो साथी अहिले कहाँ छ मलाई थाहा छैन, नेपालमा छ या विदेशमा हुनुहुन्छ। उहाँको नाम चाहिँ अविनाश गोले थियो र उहाँले आफ्नो साथीलाई गाउन पनि दिनुभएको थियो। यसरी साँच्चै नै हामी भन्छौँ नि, मान्छेलाई नि एउटा शब्दले जिन्दगीको प्लाट चाहिँ पल्टिन्छ भन्ने चाहिँ म यसलाई उदाहरण मान्न चाहन्छु। यसैले आज मैले यसरी गीतहरू लेख्दा लेख्दै है, मैले यसरी परमेश्वरको महिमाको गीतहरू मैले लेख्छु भनेर कहिल्यै पनि सोचेको थिएन। जब म हङकङमा चर्च जान्थेँ, एकजना फिलिप राई दाजुले मलाई धेरै मेरो पत्र पत्रिकामा कविताहरू, कथाहरू आउँथ्यो है, तर मैले गीत अनि परमेश्वरको महिमाको लागि सक्थेन। उहाँले मलाई भन्नुहुन्थ्यो, बहिनी अब परमेश्वरको बारेमा तिमी लेख्नुपर्छ। मैले भन्थेँ एउटा संसारको गीत त पातको पनि गीत बन्छ है, छाँगाको पनि गीत बन्छ, मानिसको पनि गीत बन्छ, एउटा क्यारेक्टरमा हो होइन, तर परमेश्वर एउटै ख्रिस्ट हुनुहुन्छ, कसरी मैले गीत बनाउन सक्छु? मैले लेख्न सकेको थिएन। जब म लन्डन गएँ है, मेरी आमाले एनसिसिएका मेरा पास्टर लक्ष्मी लिम्बूज्यूलाई, मेरो छोरीले त कथा पनि लेख्छ, गीत पनि लेख्छ अनि उपन्यास पनि लेख्छ। उहाँले मलाई भन्नुभयो, अब परमेश्वरको महिमाको लागि लेख्नु न बहिनी भन्नुभयो। र पहिलोचोटि न्यु इयर इभमा मैले एउटा कविता के अरे गीत लेखेको थिएँ। यसरी मेरो क्रिस्चियन गीतहरू पनि मैले लेख्न सक्ने भएँ। र मेरो पहिलो क्रिस्चियन गीत चाहिँ सिपोरा भन्ने एल्बममा सुमन सरगमज्यूले नै दुईवटा छ उहाँले गाउनुभएको थियो। र त्यो अघि नै दिपकजीले भनिसक्नु भएको छ, त्यो एल्बमबाट चाहिँ मैले मेरो मण्डलीमा, अरू मण्डलीमा बेचेर मैले कुनै पनि मेरो लगानी पनि मैले एक पैसा पनि लिएन। जति पनि मैले त्यहाँ सेल गरेर चाहिँ मैले प्राप्त गरेको पैसाहरू एकजना सङ्गीता बहिनी सायद सबैजनाले चिन्नुहुन्छ होला, उहाँ चाहिँ पहिलो नेपालको एक्सिड भिक्टिम है, उहाँ बहिनी र अनि बाबु र बाजीलाई बलात्कृत बहिनी पूजा कार्कीलाई मैले डोनेसन गरेको थिएँ 2017 सालमा नेपाल आउँदाखेरि। अनि एउटा क्रिस्चियनकै आश्रम छ, त्यहाँ मैले 45,000 त्यो पैसा चाहिँ मैले चाहिँ हामी चाहिँ मेरो परिवारै त्यतिखेर आएको थियौँ। अनि हामीले पशुपतिमा मैले के भनेको थिएँ भने सबैजना नन क्रिस्चियनलाई त सहयोग गऱ्यौँ, मेरो श्रीमानलाई भनेको थिएँ बाबा क्रिस्चियनलाई गर्न पाए त हुन्थ्यो नि भनेको थिएँ है। त्यस बेला मैले आदरणीय हाम्रो दिपकजीहरूलाई कसलाई पनि चिनेको थिएन, कसै पत्रकारहरूलाई पनि चिनेको थिएन। अनि उहाँ साँच्चै नै पशुपतिमा गयौँ, अहिले दिने वा के अरे यहाँहरूले दिन पाउँदैन, तपाईँहरूले चाहिँ यहाँ माथिको एउटा वृद्ध आश्रम छ त्यहाँ दिनुहोस्, त्यो चाहिँ क्रिस्चियन हो भनेर। म यति धेरै खुसी भएको थिएँ। अनि त्यहाँ चाहिँ हामीले 45,000 डोनेसन गरेको थियौँ। हुन त मैले जब हङकङमा गएँ त्यतिखेरदेखि नै मैले यसरी जतिजना अहिले प्रोफेसरहरू हुनुहुन्छ, पास्टरहरू हुनुहुन्छ, कतिजना अमेरिकामा हुनुहुन्छ है, कतिजना जापानमा, अस्ट्रेलियामा मैले पढाएको, मैले धेरै होइन, साँच्चै नै उहाँहरूको आवश्यकतालाई पुरा मात्रै गरिदिएको थिएँ। र मान्छेले करोडौँ दिएर साँच्चै नै उसको जीवन परिवर्तन हुँदैन, तर 1 रुपियाँ दिँदा उसको जीवन परिवर्तन हुन्छ भने अवश्य पनि त्यहाँ सहयोग गर्न हामीले अगाडि बढ्नुपर्छ। मेरो चाहिँ यही नै धारणा हो। र मान्छेहरू चाहिँ देखाउनको लागि दिन्छन्, देखाउनको लागि चाहिँ, तर म चाहिँ भन्छु म आत्मा सन्तुष्टिको लागि दिँदछु। जसलाई म दिँदछु नि त्यो चाहिँ भोकाएको होस् कि उसले चाहिँ त्यो भोकको तृष्णा चाहिँ आफूले दिएको कुरोले मेट्न सकोस्। हुनेलाई त जसले पनि दिन्छ नि, सक्नेलाई त जसले पनि सहयोग गर्छ नि, तर नसक्नेको लागि को बोलिदिन्छ र? त्यसैले म भन्छु आवाजविहीनहरूको लागि म आवाज हो भनेर, जो बोल्न सक्दैन है उहाँहरूको लागि हामीले आवाज उठाउनुपर्छ। यसरी नै आदरणीय हाम्रो दिपक सरले सुस्मिता बहिनीको लागि एउटा आवाज बनेर उहाँ उठ्नुभयो नि, म साँच्चै नै उहाँलाई म मेरो हृदयदेखि नै म एकदमै धन्यवाद दिएर म कहिले पनि सक्दिनँ, जसको दिपकजीको कारण आज सुस्मिता बहिनीलाई मैले चिन्न पाएँ र सुस्मिता बहिनी आज यो ठाउँमा हुनुहुन्छ। र योभन्दा अगाडि पनि मेरो गीत चाहिँ उहाँले गाइसक्नु भएको छ, एउटा नन क्रिस्चियन गीत। उहाँले धेरै गीतहरू गाउनुभएको थियो, तर जब त्यो गीत गाउनुभयो सुस्मिता राई भनेर उहाँ चाहिँ चिनिन भयो है धेरै। र दोस्रो चाहिँ मेरो क्रिस्चियन गीत गाउनुभएको छ यो खुसी भन्ने, अनि यो तेस्रो गीत उहाँले गाउनुभएको छ। किनभने हामीले हरेक अशक्तहरूलाई जो हुनुहुन्छ नि, हामीले डायमन्ड देख्नुपर्छ कि डायमन्ड त हजारौँले देख्छ नि, तर त्यसले किन्न सक्दैन है। त्यो व्यक्ति आफू बन्नुपर्छ है त्यो डायमन्डहरू किन्नको लागि। आज आवाजविहीनहरू किन्नको लागि चाहिँ त्यो आवाजविहीनहरू चाहिँ हामीले साँच्चै नै डायमन्ड देख्नुपर्छ। अनि हामी किन्न सक्ने, हामी कति चाहिँ धनी व्यक्ति सक्षम छौँ कि छैनौँ, हामीले किन्न सक्नुपर्छ। संसारको पैसावालाहरू त धेरै छन् नि, तर हृदयको धनी व्यक्तिहरू पाउनको लागि आज साँच्चै नै थोरै छन्। अनि आज त्यो बन्नलाई होइन, त्यो बन्नको लागि चाहिँ मेरी आमाले नि मलाई सिकाउनु भएको थियो। मेरो आमाले सबैजनालाई दिनुहुन्थ्यो, सबैजनालाई दिनुहुन्थ्यो। अनि अहिले म मात्र होइन, मेरो परिवार नै है जो दिनुहुन्छ, चाहे होस् या चाहे नहोस्, आफ्नो क्षमताले भ्याएसम्म। म चाहिँ भएर कहिले पनि दिँदिनँ, साँच्चै म नभएर दिन्छु। नभएर दिँदाको त्यो आनन्द छुट्टै हुन्छ है। यहाँहरूले सायद अनुभव गरिसक्नु भएको छ होला। अनि म चाहिँ यस्तो धेरैभन्दा धेरै मैले सहयोग गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। मलाई धेरैजनाले भन्नुहुन्छ कि तिम्रो नाम माथि लान्छु, तिमीले चाहिँ के अरे यो तिमी गीत लेख्छौ, तिम्रो नाम चाहिँ चर्चित बनाउन चाहन्छु। तर संसारको चर्चित म बन्न चाहन्न, म चाहिँ चाहन्छु कि परमेश्वरको नजरमा म चर्चित बन्न चाहन्छु। संसारको आँखाले हेऱ्यो भने त साँच्चै नै रङ्गी चङ्गी छ, तर हृदयको आँखाले हेर्नुहोस् त कति सुन्दर छ। आज आवाजविहीनहरू कति सुन्दर देखिन्छ। अनि म चाहिँ भन्छु कि संसारको आँखाले कहिले पनि नहेर्नुहोस्, हृदयको आँखाले हेर्नुहोस् भनेर। जब हामी हृदयको आँखाले हेर्छौँ, सुन्दर देख्छौँ, अनि त्यहाँ आनन्दको अनुभूत गर्दछौँ। र आज यो यसरी यो मेरो गीत चाहिँ रिलिज गर्न पाउँदाखेरि चाहिँ म मेरी आमालाई एकदमै सम्झिन चाहन्छु। मेरी आमा त परमेश्वरको घरमा हुनुहुन्छ। मेरी आमाले यो अवस्था त मलाई देख्न पाउनु भएन, तर पनि उहाँको उत्साह, ऊर्जा, उहाँले देखाउनु भएको बाटो मैले आज लाग्दछ मेरी आमाले साँच्चै नै स्वर्गबाट देख्नुभएको छ र मेरी आमा साँच्चै नै त्यो स्वर्ग हल्लिने गरी रमाउनु भएको छ भनेर मैले अनुभव गरेको छु। र जतिजना आज आदरणीय जनहरू आउनुभएको छ, साँच्चै म यहाँलाई मेरो हृदयको अन्तस्करणदेखि धन्यवाद दिँदछु। र यो गीत चाहिँ मेरो युट्युब मैले त्यति चलाएको पनि थिएन, परिधिबाट चाहिँ हामीले रिलिज गरेका छौँ। म आशा गर्दछु जतिजनाले आज यो गीत देख्नुभएको छ अनि सुन्नुभएको छ, अनि साँच्चै नै यो गीतको प्रत्येक शब्दहरूसँग रमाउनुहोस्, त्यहाँ आनन्दको अनुभूत गर्नुहुनेछ। र यहाँ जतिजना आज उपस्थित हुनुभयो, आफ्नो समय खर्चेर, एक मिनट समय पनि हाम्रो लागि महत्त्वपूर्ण छ है। त्यो महत्त्वपूर्ण समय चाहिँ आज यो मेरो प्रोग्राममा दिनुभएको लागि म हजुरहरूलाई धन्यवाद दिनको लागि साँच्चै नै त्यो शब्द नै छैन। यहाँलाई धेरै धेरै धन्यवाद दिँदछु। अनि म एउटा कुरा भन, अघि दिपकजीले भन्नुभयो है, आनन्द कहाँ आउँछ तर आनन्द कहाँ प्राप्त गर्छ र रोल मोडल के नै बन्दछ भनेर दिलमाया के अरे थापाको बारेमा भन्नुभएको थियो। म युकेबाट पहिलोचोटि आएको थिएँ, अनि जब मेरो गेटमा उहाँ आमा पस्नुभएको थियो, यस्तो छाम्नु भयो कि म आमा भन्ने शब्द जसलाई पनि भन्दिनँ, त्यो म जो मान्छेलाई आमा भन्छु नि उनी चाहिँ मेरी आमा हुन्। अनि मेरी आमाको अनुभव, मेरी आमा म भित्र नाच्छिन् भनेर। अनि आमा हजुरको आँखा के भएको भन्दा मेरो आमा पनि त्यो अनि आमा उहाँले भन्नुभयो कि म नानी म आँखा देख्दिनँ। मैले भने कि आमा म तपाईँको आँखा बनाइदिन्छु। मैले अर्का हस्पिटलमा लगेर उहाँको डक्टरले चाहिँ सजेसन दिएर उहाँले आँखा देख्नुभयो। पहिलोचोटि उहाँले आँखा देख्नुभयो कि यो घर चाहिँ माग्दीको घर हो भनेर, किनकि मेरो घरभन्दा धेरै पर। सबैभन्दा अगाडि त्यो रोल मोडल चाहिँ है, मलाई त्यो आनन्दको धेरैजनालाई मैले पढाएको थियो, कतिजना प्रोफेसर हुनुभएको थियो, कतिजना बाहिर बस्नुभएको थियो है। तर जुन आमाले संसार देख्नुभयो नि, उसलाई त्यो आनन्द चाहिँ मलाई अझै पनि यस्तो मलाई आनन्द के अरे भित्रबाट मेरो आनन्दहरू नाच्दछ क्या। सायद त्यो समयमा आजभन्दा 10-11 वर्ष अगाडि नै 78 वर्ष 78 अर्घाखाँचीको आमा हो है। उहाँ चाहिँ गरिबीको रेखामुनि भरे के खाउँ र भोलि के खाउँ भन्ने अवस्थामा उहाँले संसार देख्न पाउनुभएको थियो। त्यो नै मलाई सबैभन्दा आनन्द र साँच्चै नै उहाँ आमा नै अझै पनि मैले गर्नुपर्ने सोसल वर्कहरूमा मेरो रोल मोडल बनेर आउनुभयो है। अनि मलाई त्यो आमालाई चाहिँ म एकदमै सम्झिन चाहन्छु र म आमालाई चाहिँ एकदमै धन्यवाद दिँदछु कि जुन हृदय आमाले मलाई दिनुभयो, म दिन्थेँ होला त्योभन्दा अगाडि पढ्नको लागि दिन्थेँ होला, अभावतामा दिन्थेँ होला, तर जुन कुराको आवश्यकता छ नि त्यो कुरा दिँदा।
प्राप्त गर्न। यो संसार त हामी भोलि छोडेर जान्छौँ नि होइन, तर संसार छोडेर जाँदा पनि के चाहिँ छाप दिने, त्यो छाप चाहिँ सधैँभरि रहोस्। हामीले अरू कामहरू गर्दा त ओहो मलाई भोलि भन्दा है गीतकार एलिसा राईले चाहिँ संसार छोड्यो भन्ला, सोसल वर्क गर्दै थियो, त्यसमा आनन्द हुँदैन क्या। तर जसले सहयोग गर्दाखेरि जीवनभर भुलेको छैन नि, उसको हृदय दुख्दा चाहिँ त्यो आनन्द हुन्छ है। मैले चाहिँ त्यही नै अनुभव गरेको छु मेरो जीवनमा। एकदमै म धन्यवाद दिन्छु आज यहाँहरू सम्पूर्णलाई, आफ्नो समय खर्चेर आउनुभएको छ। म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो आजको मेरो यो सानो छोटो मेरो कुराहरू यहीँ नै टुङ्गाउन चाहन्छु। धन्यवाद। जय मसीह।